कि नेपालमा पर्यटनको विकासको विशाल सम्भावना छ। अवश्य पनि नेपालको अर्थतन्त्रलाई अघि बढाउनु छ भने धेरै सेक्टरहरू त होलान्, किनभने नेपाल प्राकृतिक सम्पदाले भरिएको एउटा देश हो। यहाँ जलको प्रचुरता छ। जलको प्रचुरता भइसकेपछि स्वाभाविक रूपमा जलविद्युतको उत्पादन धेरै गर्न सकिन्छ, सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, पिउने शुद्ध र अत्यन्तै स्वादिष्ट र स्वस्थ पानी, पिउने पानीको निर्यात समेत गर्न सकिन्छ। हामीले पानी पिउनका लागि फ्रान्सबाट पानीको बोतल मगाउनु पर्ने आवश्यकता छैन। यहीँ नेपालमा हामी उत्पादन गर्न सक्छौँ। नेपालको आवश्यकता मात्र होइन, कतिपय देशहरूमा निर्यात पनि गर्न सक्छौँ। यसरी पानीको प्रचुरता छ, वनको प्रचुरता छ, कृषिको प्रचुरता छ, अनि जैविक विविधता छ। धेरै धेरै हिसाबले नेपाल धेरै क्षेत्रमा खनिज पदार्थको हिसाबले भन्नुहोस्, त्यसै गरी कृषि सामग्री, कृषि उत्पादनका हिसाबले भन्नुहोस्, वनजन्य उद्योगको हिसाबले भन्नुहोस्, जडीबुटी जन्य विविधताको हिसाबले भन्नुहोस्, यो धेरै हिसाबले नेपाल वास्तवमा सम्पदाको धनी देश हो।